च्यानलमा यहाँलाई स्वागत छ। म बिमल अधिकारी आज पनि एउटा भिडियो लिएर आएको छु, जुन भिडियोमा रहेको छ एउटा कविता। कविता रहेको छ मान बहादुर खड्का कविज्यूको कविता ल्याएको छु। उहाँले अत्यन्तै मिठा कविताहरू लेख्ने गर्नुहुन्छ। आज त्यसै अनुरूप एउटा नयाँ कविता लिएर आएको छु। कविताको शीर्षक रहेको छ एउटा शहरमा। कविता यसरी सुरु हुन्छ। म हिँड्ने बाटोको एउटा शहरमा मन दुखाउने चोक छ, आँखा बिझाउने बजार छ, अपमान बेच्ने एक दुईवटा पसल छन्, देउताले बस्न छोडेको एउटा पुरानो मन्दिर पनि छ। मन्दिरको छानामाथि एक जोडी कागहरू अशुभ समाचार वाचन गर्छन्। बाटो लाग्ने बेलामा म सम्झन्छु, आशीर्वाद बाँड्ने केही हातहरू छन्, माया रसाउने केही आँखाहरू छन्, शुभेच्छा साट्ने केही साथहरू छन्। तर यी असल आँखा र सहयोगी हातहरू मन दुखाउने चोक नजिकै झाँगिएको विष वृक्षको छायाले छेलिएका छन्। बाटो लाग्ने बेला म सम्झन्छु, झ्यालबाट तामाकोसी नबग्दो हो त आँखामा छोरोल्पा जम्ने थियो। आन्दोलनमा इट्टा खाएको सुरक्षाकर्मी पसलमा पाउरोटी देखेर तर्सन्छ। म हिँड्ने बाटोको एउटा शहरमा महाकविको शालिग प्रश्न गरिरहेको हुन्छ, कुन मन्दिरमा जान्छौ यात्री? शालिगको वरपर छरपष्ट ढुङ्गाहरू छन्। ढुङ्गाहरूसँग म टाउको जोगाएर हिँड्छु। महाकविज्यू, यसरी चुपचाप चोकमा बसेर मात्र हुँदैन, सम्झाइदिनु तपाईँको चोकहरूलाई, सम्झाइदिनु तपाईँको चौकलाई, या त ती बग्रेल्ती ढुङ्गाहरूलाई कि आजभोलि सिसाको मन भएका मान्छेहरू पनि ओहोर दोहोर गर्छन् यही बाटो भएर। मान बहादुर खड्का कविज्यूको कविता राखे एउटा शहरमा। पक्कै पनि कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसै गरी काँसुली युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, सेयर गर्न भने नभुल्नुहोला।